बोनस सेयर र राइट सेयरको भिन्नता थाहा छ हजुरहरूलाई? छैन भने लौ आज जानौँ है त। नेपालको सेयर बजारमा हैन यी दुई शब्दहरू बोनस सेयर र राइट सेयर खुब सुनिन्छन्, तर यिनीहरूको अब उद्देश्य अनि लगानीकर्ता वा कम्पनीमा पर्ने असर त्यो चाहिँ एकदमै फरक हुन्छ के। आज हामी यही भिन्नतालाई अलिक गहिरिएर हेर्दैछौँ, हाम्रा स्रोतहरूले के भन्छन् त। ल सुरु गरौँ है त। पहिला बोनस सेयरकै कुरा गरौँ न। यो के हो त खासमा? स्रोतहरू त भन्छन् सित्तैमा दिने सेयर रे।
हो, बोनस सेयर भनेको चाहिँ कम्पनीले आफ्नो नाफा हुन्छ नि, कमाएर जम्मा पारेको नाफा, मतलब सञ्चित कोष वा रिजर्भ हो। त्यही रिजर्भबाट आफ्ना अहिलेका सेयर धनीहरूलाई उनीहरूसँग जति सेयर छ नि त्यसकै अनुपातमा सित्तैमा दिने थप सेयर हो। यसमा महत्त्वपूर्ण कुरा के हो भने कम्पनीमा बाहिरबाट नयाँ पैसा आउँदैन। त्यो कम्पनीकै रिजर्भको पैसालाई सेयर पुँजी मतलब चुक्ता पुँजीमा बदलेको मात्रै हो।
ए, पैसा नआउने? त्यसो भए कम्पनीमा नगद नै नथपिने भए यस्तो सेयर किन जारी गर्छन् त कम्पनीहरूले? के फाइदा हुन्छ उनीहरूलाई?
यसका केही खास कारणहरू छन्। पहिलो त नगद लाभांश नदिएकन सेयरधनीलाई पुरस्कार दिने एउटा तरिका भयो। यसले कम्पनीको नगद पनि जोगियो, हैन?
हो।
अनि दोस्रो, बजारमा सेयरको संख्या बढेपछि अब प्रति सेयर मूल्य अलिकति घट्छ। त्यसले सेयरको कारोबार सजिलो हुन्छ, मतलब तरलता बढ्छ अनि साना लगानीकर्ताले पनि किन्न सक्ने हुन्छन्।
ए, पहुँच बढ्ने भयो।
हो। अनि तेस्रो, यसले के संकेत दिन्छ भने कम्पनीको आर्थिक अवस्था राम्रो छ है भन्ने खालको सकारात्मक सन्देश जान्छ बजारमा। अनि चौथो, त्यो रिजर्भलाई पुँजीकरण गरेर कम्पनीको पुँजी संरचना पनि अलि बलियो देखाउन मद्दत गर्छ।
लगानीकर्ताको नजरबाट हेर्दा नि सित्तैमा सेयर पाउन त राम्रै सुनिन्छ, तर वास्तवमा असर चाहिँ कस्तो पर्छ उनीहरूलाई?
लगानीकर्ताले सित्तैमा थप सेयर त पाउँछन्, त्यो ठिक हो, तर कम्पनीमा उनीहरूको कुल स्वामित्वको प्रतिशत चाहिँ त्यो उही रहन्छ, किनभने सबैले बराबर अनुपातमा पाएका हुन्छन् नि त।
ए, स्वामित्व चाहिँ घटबढ नहुने।
हो। अनि नेपालको सन्दर्भमा भन्नुपर्दा बोनस सेयर लिँदाखेरि सेयरको अङ्कित मूल्य मतलब पार भ्याल्युमा 5% कर तिर्नुपर्छ। अनि पछि त्यो सेयर बेच्दा नाफा भयो भने पुँजीगत लाभ कर त छँदैछ।
ए, करको कुरा पनि रहेछ।
हो। तैपनि अब सित्तैमा सेयर पाएको जस्तो अनुभवले गर्दा लगानीकर्तामा अलि सकारात्मक मनोवैज्ञानिक प्रभाव पर्छ, कम्पनीप्रति विश्वास बढ्न सक्छ।
ठिक छ, अब लागौँ राइट सेयरतिर। यो त बोनसभन्दा अलि फरक होला नि, होइन?
एकदमै फरक हो। राइट सेयर भनेको चाहिँ कम्पनीले आफ्ना अहिलेका सेयरधनीहरूलाई नै एउटा निश्चित अनुपातमा बजार मूल्यभन्दा केही सस्तोमा मतलब छुट मूल्यमा थप सेयर किन्न दिएको एउटा अधिकार हो।
अधिकार भनेपछि किन्नै पर्छ भन्ने छैन।
छैन, बाध्यता हुँदैन, तर यो सित्तैमा चाहिँ पाइँदैन, पैसा तिर्नुपर्छ। यसको मुख्य उद्देश्य नै कम्पनीको लागि नयाँ पैसा, थप पुँजी जुटाउनु हो, जस्तो कि अब ऋण तिर्नलाई होला वा व्यवसाय बढाउन, विस्तार गर्न, होइन, अथवा कहिलेकाहीँ नियामक निकाय जस्तो ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कले पुँजी बढाऊ भन्छ नि, हो त्यो आवश्यकता पूरा गर्न पनि।
तर एउटा कुरा छ यहाँ, स्रोतहरू भन्छन् नेपालमा चाहिँ यो राइट मतलब त्यो अधिकार नै बेच्न पाइँदैन रे। यसले त लगानीकर्तालाई अलि अप्ठ्यारो पार्दैन कि सेयर किन कि आफ्नो हिस्सा घट्न देऊ भने जस्तो भएन र?
हो, तपाईँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। लगानीकर्ताले त्यो छुट मूल्य तिरेर सेयर किन्न सक्छन्, तर यदि उनीहरूले किनेनन् भने के हुन्छ भने कम्पनीको कुल सेयर संख्या त बढ्यो, तर उनीहरूको सेयर संख्या त उही रह्यो नि त।
हो।
हो, त्यसले कम्पनीमा उनीहरूको स्वामित्वको प्रतिशत घट्छ। यसलाई डाइल्युसन भन्छन्।
ए, डाइल्युसन।
अनि नेपालको सन्दर्भमा तपाईँले भने जस्तै यो अधिकार दोस्रो बजारमा किनबेच गर्न सामान्यतया मिल्दैन। त्यसैले लगानीकर्तासँग कि तोकिएको पैसा तिरेर सेयर किन्ने कि आफ्नो स्वामित्व स्वतः घट्न दिने, यो बाहेक अर्को विकल्प प्राय हुँदैन।
तर पुँजी जुटाउनु त कम्पनीको लागि राम्रै कुरा हुनुपर्ने हो नि। तैपनि बजारले राइट सेयरलाई कसरी लिन्छ त? नेपालको ट्रेन्ड के देखिन्छ?
सिद्धान्तत त हो, पुँजी सङ्कलन झन विस्तारको लागि हो भने त सकारात्मक नै मान्नुपर्ने हो। तर नेपालको बजारको प्रवृत्ति हेर्दा चाहिँ राइट सेयरको घोषणालाई अक्सर अलि नकारात्मक संकेतको रूपमा लिइन्छ कि जस्तो देखिन्छ। केही अध्ययनहरूले त्यस्तो देखाएका छन्।
नकारात्मक किन होला?
खै कहिलेकाहीँ यसलाई कम्पनीलाई तुरुन्तै पैसा चाहियो वा आर्थिक अवस्था अलिक कमजोर भयो कि भन्ने सङ्केतको रूपमा बुझिन्छ कि, जसले गर्दा घोषणापछि सेयरको मूल्य घट्ने सम्भावना पनि देखिन्छ कहिलेकाहीँ। यो बोनस सेयर घोषणाले दिने सकारात्मक प्रभावभन्दा अलि उल्टो देखिन्छ कि नेपालमा।
ए, त्यो त विचार गर्नुपर्ने कुरा रहेछ। त्यसो भए यी दुईको भिन्नतालाई छोटकरीमा भन्नुपर्दा मुख्य फरक बुँदाहरू के के भयो त?
मूल भिन्नताहरू है। पहिलो, उद्देश्य। बोनसको उद्देश्य सेयरधनीलाई पुरस्कार दिने र तरलता बढाउने हो। राइटको चाहिँ नयाँ पुँजी सङ्कलन गर्ने।
ठिक छ।
दोस्रो, लागत। बोनस त सित्तैमा भयो, त्यो 5% कर बाहेक। राइटमा चाहिँ छुट मूल्य तिर्नुपर्छ।
हो।
तेस्रो, नगद प्रवाह। बोनसमा कम्पनीमा पैसा आउँदैन। राइटमा कम्पनीमा नयाँ पैसा आउँछ।
महत्त्वपूर्ण फरक।
चौथो, स्वामित्व। बोनसमा स्वामित्व प्रतिशत उही रहन्छ। राइटमा चाहिँ नकिनेमा स्वामित्व प्रतिशत घट्छ, मतलब डिल्युट हुन्छ।
ए।
पाँचौं, नेपालमा अधिकारको कारोबार। बोनसमा त यो कुरै भएन। राइट सेयरको अधिकार चाहिँ सामान्यतया कारोबार हुँदैन।
हो, यो महत्त्वपूर्ण छ।
अनि छैठौं, बजार सङ्केत। नेपालमा बोनसलाई प्राय सकारात्मक रूपमा हेरिन्छ। राइटलाई चाहिँ प्राय नकारात्मक।
ल, यो त निकै प्रष्ट भयो। विशेष गरी नेपालको सन्दर्भमा त्यो राइट सेयरको अधिकार कारोबार नहुने व्यवस्थाले लगानीकर्तालाई किन्ने कि स्वामित्व गुमाउने भन्ने जुन मोडमा ल्याइपुर्याउँदो रहेछ, त्यो चाहिँ निकै विचारणीय कुरा रहेछ है।
हो, एकदम।
हस्, मेरो सेयर खबरबाट आजलाई यति नै। धन्यवाद। यस्तै जानकारीमूलक कुराहरू सुन्न चाहनुहुन्छ भने कृपया हामीलाई फेसबुक, इन्स्टाग्राम, ट्विटर, टिकटक, युट्युब अनि लिङ्कडिनमा फलो गर्नुहोला।